बोल्ने होइन, काम गर्ने नेतृत्व। बालेनको मौनतामा नयाँ राजनीतिक सन्देश। प्रधानमन्त्री बनेको झन्डै 3 साता बितिसक्दा पनि बालेन्द्र शाह सार्वजनिक रूपमा कमै बोलेका छन्। यही मौनतालाई लिएर विभिन्न कोणहरूबाट प्रश्न उठिरहेका छन्। तर यसलाई केवल कमजोरीको रूपमा हेर्नुभन्दा नेपालको पुरानो नेतृत्व शैलीसँग तुलना गरेर बुझ्नुपर्ने आवश्यक देखिन्छ। नेपालले लामो समयसम्म बोल्ने, भाषण दिने नेता पायो। केपी शर्मा ओली लामो भाषण, ठूला योजना र सार्वजनिक अभिव्यक्ति। पुष्पकमल दाहाल प्रचण्ड राजनीतिक सन्देश र क्रान्तिकारी भाषण। त्यस्तै शेरबहादुर देउवा संयमित तर नियमित अभिव्यक्ति। तर प्रश्न यहाँ उठ्छ, यी सबैले बोलेका कुरा के कति पुरा भए त? यही पृष्ठभूमिमा बालेनको शैली भने फरक देखिन्छ। उनी कम बोल्ने, बढी काम गर्ने धारणा लिएर आएका नेता हुन्। जनकपुरको सभामै उनले भनेका थिए, "मलाई काम दिनुहोस्।"
भाषण दू कि नहीं दू? अहाँ सब काम करे वाला आदमी छी अहाँ, काम दू, हम काम कऽ के देखायब। काम करेला देबै अहाँ सब?
त्यसैले अहिलेको मौनता केवल बोल्न नचाहेको होइन, कामलाई प्राथमिकता दिएको सङ्केत पनि हुन सक्छ। वर्तमान अवस्थामा सरकार काममा केन्द्रित भएको सङ्केत देखिन्छ। अनावश्यक विवादमा नफस्ने रणनीति अपनाएको छ। सार्वजनिक भाषणभन्दा कार्य परिणाममा जोड दिइएको छ। यसैले पुरानो शैलीभन्दा फरक रिजल्ट ड्राइभन लिडरसिपको सङ्केत पनि दिइरहेको छ। अवश्य पनि प्रधानमन्त्रीले आवश्यक विषयमा बोल्नै पर्छ र बोल्नु पनि पर्नेछ, विशेष गरी कूटनीति, राष्ट्रिय सङ्कट र नीतिगत स्पष्टतामा। तर हरेक दिनको भाषण, हरेक विषयमा प्रतिक्रिया नेतृत्वको मापन भने होइन। धेरै बोल्ने नेतृत्वमा जहिले पनि अपेक्षा धेरै हुन्छ, तर परिणाम कम। तर कम बोल्ने नेतृत्वमा अपेक्षा परिणाममा केन्द्रित रहन्छ। बालेन अहिले दोस्रो मोडेलमा देखिएका छन्। बालेनको मौनता पुरानो राजनीतिक शैलीको निरन्तरता भने होइन, नयाँ सोचको सङ्केत हुन सक्छ। यदि उनका कामले जब नतिजा दिन थाल्छ, यो मौनता कमजोरी नभई नेतृत्वको सबैभन्दा ठूलो शक्ति साबित रहनेछ। इतिहासले भाषण होइन, परिणाम सम्झिन्छ र बालेन त्यसैको बाटोमा अगाडि बढेको देखिन्छ।